उता अरब, दुबई, कतार, युरोप, अमेरिकामा रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने उहाँहरू जस्तो महान देशभक्तलाई म सल्युट गर्छु र उहाँहरूको पीडामा बोलेको हुनाले अस्ति मेन पावरबाट ठगिएकालाई हामीले उद्धार गरेर चेक पनि दिलाएका थियौँ। भलै त्यसलाई बाउन्स गर्नुपर्ने स्थिति आयो। संविधानका कुनै पनि धाराले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिँदैन। गैर संवैधानिक ढङ्गले संसद विघटन गरिएको छ भने त्यसलाई पुनर्स्थापित गर्नुपर्छ। हुनसक्छ भोलि अन्डरस्ट्यान्डिङमा हर कोही प्रधानमन्त्री हुनसक्छ वा उहाँकै कन्टिन्युटी हुनसक्छ। नेकपा फुट्छ भनेर कसैले पनि जितौरीको भतेर चलाउनु पर्दैन, किनभने नेकपा एकताबद्ध भएर चुनावमा जान तयार छ।
मैले हेरिरहेको छु, मलाई याद छ, म यहाँ छु।
ए हो हो हो
उहाँ चाहिँ पानी लिएर यता आउनु भएको, बाटो यता बाटो धेरैतिर बाटो छ नि त, तर उहाँले जानी जानी चाहिँ यहाँ आएर ठोकिएर अनि मुख छोड्दै हट भन्दै गएको।
हेलो, उहाँ ओमनबाट आउनुभएको एकजना देशभक्त व्यक्तित्व। उहाँले भन्नुभयो यो पावन पवित्र क्षेत्र, यो मृगस्थली छेउमा कति राम्रो इन्भाइरोमेन्ट छ, त्यहाँ साधु सन्तहरूको बसोबास छ, भोले बाबाका भक्तहरू छन्, यो राम्रो ठाउँमा गराउनु भनेर हामीले सबैभन्दा पावन पवित्र क्षेत्र चुनेर आएको त यहीँनिर अनि अनेक खालका दुशासनहरू अथवा महिषासुरहरू बस्दा रहेछन् भन्ने पनि लाग्यो।
देश दुईतिर विभाजित छ, नेकपा पनि दुईतिर विभाजित छ। उहाँ कुन खेमातिर पर्नुभयो त्यो मलाई सोध्न मन लागेको थियो।
ए त्यो त मेरो स्पष्ट पहिचान छ, आइडेन्टिफिकेसनको विषयमा चिन्तै नगर्नुहोस्। म श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र प्रचण्डले नेतृत्व गरेको मूल धारको नेपाल कम्युनिस्ट पार्टीमा छु।
माधव प्रचण्ड।
हजुर
यसमा म मोही माग्ने र ढुङ्गो लुकाउने पाखण्ड र ढोङ प्रदर्शन गर्दिनँ।
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु र विशेष गरी पर्दामा तपाईँले देखिसक्नु भएको छ गायक तथा सङ्गीतकार कार्की सिमन हुनुहुन्छ, त्यसै गरी पुण्य गौतमजी हुनुहुन्छ अनि ओस्कार कार्की हुनुहुन्छ। यतापट्टि सानो बाल कलाकार हो उहाँ, विशेष गरी गीत पनि गाउनुहुन्छ र राम्रो अभिनय पनि गर्न सक्नुहुन्छ। र विशेष गरी आज ओमनदेखि काठमाडौँ आइसकेपछि, नेपाल आइसकेपछि पुण्य गौतमजीलाई भेट्न आउनुभएको छ कार्की सिमनजी। र विशेष गरी यो भेटमा केही स्पेसल त पक्कै छ। पुण्य गौतम कस्तो लाग्छ? पुण्य गौतम जति सोसियल मिडियामा एक्टिभ अरू कमै होला जस्तो लाग्छ मलाई, अत्यन्तै चर्चामा हुनुहुन्छ। उहाँले गरेको दिनचर्या, उहाँको सबै प्रायः सबै आउँछ होइन सोसियल मिडियामा, कसरी हेर्नुहुन्छ सबै कुराहरू रहनेछन्। र पुण्य गौतमसँग आज रमाइलो वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि आवाज कसरी उठाउनुहुन्छ उहाँले भन्ने विषयमा पनि कुराकानी गर्छौँ। सबैभन्दा पहिला स्वागत छ तिनैजना, नमस्कार।
नमस्ते।
धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्यजी आराम हुनुहुन्छ तपाईँ?
एकदम ठिकठाक छु। त्यसपछि तपाईँसँग कुराकानी गरिरहेको छु। बिसन्चो भइदिएको भए त सायद बेडमा हुन्थ्यो कि हस्पिटलमा हुन्थ्यो थाहा छैन।
सही हो।
सिमन सर, स्पेसल पुण्य गौतमलाई नै भेट्नुपर्ने खासको के के थियो विशेष, के को लागि चाहिँ पुण्य गौतमसँगको भेट यो स्पेसल जुर्यो, विशेष केही भन्न मन लाग्यो,
हजुर होइन, हामी अब वैदेशिक रोजगारीको सिलसिलामा रहेका अब होइन स्ट्रगलिङ कलाकारहरू होइन, कलाकार नै भनौँ। अब उहाँ चाहिँ नेपालमा हुनुहुन्छ, उहाँ चाहिँ यत्र तत्र सर्वत्र देखिनुहुन्छ क्या, हरेक मिडियामा पनि उहाँ छाउनुहुन्छ। अहिले त अब कुनै के अरे हजुर अब कता टेलिभिजनतिर पनि देखिनु भएको थियो, उहाँ एक्टिङ पनि गरेको देखेको थिएँ मैले, स्टुडियोतिर पनि देखेको थिएँ गायक।
त्यो त एन केन प्रकारेण हो।
अब तपाईँ त अब गायक होइन, एक्टर पनि हुनुभयो, अनि हामी चाहिँ अब बाहिर बसेर यसो वर्षमा एकचोटि आउँदाखेरि होइन आफ्नो स्थान बनाउने कोसिस गर्दैछौँ। तपाईँले त खाइदिनु भयो बजार, उहाँ कस्तो हुँदो रहेछ भनेर यसो एउटा तपाईँसँग भेट्दाखेरि भेट्न मन लाग्यो होइन।
भेट्नु मन लाग्यो?
खान त खाएको छु, पचाउन सकेको छैन।
उहाँ
अजीर्ण भएको छ, हाजमोला चाहिएला।
भनेपछि नर्मल्ली तपाईँलाई पुण्य गौतम कस्तो लाग्छ?
अब उहाँको व्यक्तित्व कला छ नि एकदमै बौद्धिक जस्तो पनि लाग्छ। उहाँ एकदमै राम्रो बोल्ने प्रतिभा भएको मान्छे होइन, र राजनीतिक रूपमा पनि उहाँ एकदमै हुन्छ नि ज्ञात हुनुहुन्छ होइन, अपडेट हुनुहुन्छ। अब पहिलेको अब ऐतिहासिक रूपमा सोधौँ होइन र राजनीतिक रूपमा सोधौँ, उहाँको बोल्ने शैली राम्रो छ र एकदम अपडेट हुनुहुन्छ। र एकदमै कहिलेकाहीँ चाहिँ यत्र तत्र सर्वत्र हुँदाखेरि अलिकता अब मान्छेहरूले टिका टिप्पणी गर्ने क्रममा चाहिँ अब उहाँ अलिक सस्तो भएको कि भन्ने पनि छ होइन।
यसपछि मेरो प्रति टिप्पणी के छ भने न्युटनको थर्ड ल अफ मोसनमा प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भनिन्छ।
हजुर हजुर
अब कस्तो हुन्छ भने जस्तो म सस्तो भएँ भनेर कतिले भन्नुभयो, म एप्पल कार्डका लेखक जर्ज बर्नार्ड शाहलाई सम्झिन्छु। उहाँलाई पनि त्यस्तै आरोप लाग्ने गर्थ्यो। उहाँ बेलायतको पार्लियामेन्ट मेम्बर हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो म हिरा जस्तो महँगो भएर नबिक्नी हुन चाहन्न, बरु फलाम जस्तो वा चाँदी जस्तो सस्तो भएर जताततै सबैले परिचित र सबैले किन्न सक्ने होस् भन्नुभएको।
के लाग्छ पुण्यजी, तपाईँलाई धेरै दर्शकहरू त्यसरी भेट्न आउनुहुन्छ होइन, विदेशबाट आइसकेपछि तपाईँको फ्यान फलोवर्सहरू पनि धेरैले भ्युवर्सहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ तपाईँसँग भेट्ने आशा, इच्छा, आकाङ्क्षा राख्नु स्वाभाविक पनि हो होइन। त्यसै गरी कार्की सिमनजी पनि तपाईँलाई भेट्न आउनुभएको छ, तपाईँभित्र भएको कमी कमजोरी पनि उहाँले देख्नुभएको होला, तपाईँको राम्रा गुणहरू पनि देख्नुभएको होला, त्यसलाई उहाँले मूल्याङ्कन गर्ने अधिकार उहाँसँग पनि छ। कस्तो लाग्छ यसरी चाहिँ विदेशबाट तपाईँलाई भेट्न आइरहँदाखेरि र तपाईँको कमी कमजोरी अलिकति सस्तो भयो, जताततै बोलिदिनु भयो भनेर भन्दाखेरि चाहिँ कतिको त्यो के फिल गर्नुहुन्छ?
अब प्रसन्न हुन्छु। यहाँ अप्ठ्यारो के छ भने अब धर्म सङ्कट के नबोलौँ, बोलेन बर्छ्योट गरिबको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा पुण्य गौतमले बोलेको खोइ कहाँ छ पुण्य गौतम भनेर धापधाप्ती तीन त्रिलोक 14 भुवन खोज्ने। अब बोलौँ फेरि अचाडु हुने, त्यस कारणले गर्दाखेरि म परेँ धर्म सङ्कटमा। तर एउटा कुरा म तपाईँलाई स्पष्ट भन्छु, गहिराईमा सागरमा डुबिसकेपछि मोती टिप्नुपर्छ। म गहिराईमा धेरै डुब्दिनँ, सर्फेसमा उत्रिन्छु। त्यसैले उहाँ जस्तो उहाँ सङ्गीतकार हुनुहुन्छ, गीत गाउनुहुन्छ, हेर्दा पनि ह्यान्डसम हिरो देखिनुहुन्छ, ओमनमा बस्नुहुन्छ, यता चिरिच्याट्ट छोरा हुनुहुन्छ बाबु, नामै ओस्कार, भविष्यमा ओस्कार पाउने हो कि भन्ने सम्भावना देखिएको छ। त्यस कारणले गर्दाखेरि म हर कसैको सफलता चिताउँछु। र पुण्य गौतम यस्तो मानिस हो कि जो आफू व्यक्तिगत रूपमा कालकुट विष पिएर अरूलाई अमृतको प्याला थम्याउँछ र त्यस बापत उसलाई कुनै टेन्सन र चिन्ता हुँदैन।
तपाईँले वैदेशिक रोजगारमा जानुभएका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ जो समस्यामा पर्नुहुन्छ उहाँहरूको लागि आवाज बुलन्द गर्नु भएन भन्ने टिका टिप्पणीहरू पनि छन् नि,
अब बुलन्द गरिएको आवाज सुन्नु पर्यो नि एकछिनको लागि। पहिला पहिला हामी रेडियो चलाउँथ्यौँ, ब्याट्री सिद्धियो अनि मेरो रेडियोले समाचार भनेन भनेर भन्नु हो। हेर्नु पर्यो, बुझ्नु पर्यो। मैले दिनभरि स्टेरियो टाइपले बोलेको बोलेको छु। एउटा कुरा याद गर्नु होला, उता अरब, दुबई, कतार, युरोप, अमेरिकामा रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने उहाँहरू जस्तो महान देशभक्तलाई म सल्युट गर्छु। र उहाँहरूको पीडामा बोलेको हुनाले अस्ति मेन पावरबाट ठगिएकालाई हामीले उद्धार गरेर चेक पनि दिलाएका थियौँ, भलै त्यसलाई बाउन्स गर्नुपर्ने स्थिति आयो, त्यतातिर हामी सक्रिय छौँ।
म वैदेशिक रोजगारी सिलसिलामा रहेर, वैदेशिक रोजगारमा रहेर अब देशको अर्थतन्त्र थाम्ने एउटा प्रतिनिधि पात्र त म हुँ, तर त्यसको साथै कला क्षेत्र, नेपाली सङ्गीत, नेपाली कला क्षेत्रलाई माया गर्ने एउटा त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने, विदेशमा बसेर प्रतिनिधित्व गर्ने र यहाँ आएर एक महिना बस्दा छुट्टी, एक वर्षमा एक महिना आएर बस्दाखेरि यहाँको समस्या, यहाँको सामाजिक जुन छ नि, जस्तै अब एउटा टिप्पणी मलाई मन गर्न मन लाग्यो, हाम्रो देशको नेपाली समाजको चेतनाको स्तर होइन, र जो अब नेताहरू, जनताहरूको स्तर जुन छ, जस्तै अब भनिन्छ जनताको जस्तो स्तरका हुन्छ नेता त्यस्तै पाइन्छ, र त्यो जुन छ नि त्यो स्तर चाहिँ हाम्रो सङ्गीत क्षेत्र, हाम्रो कला क्षेत्रमा पनि त्यो पाउन सकिन्छ क्या।
हजुर।
कति गाह्रो भएको छ
जस्तै गाह्रो, जसरी हाम्रो राजनीतिक क्षेत्र गाह्रो छ त्यसरी नै यो क्षेत्र पनि निकै गाह्रो छ। म बाहिर बसेर उहाँबाट मैले फलोअप गरेर कुनै एउटा गीत तयार गरेर यहाँ एउटा रेकर्डिङ गर्ने सिलसिलामा चाहिँ मैले कति सङ्घर्ष गरेको छु, त्यो कथा मेरो मनभित्र मात्रै छ। र अब पुण्यजी जस्तो मान्छेलाई होइन, एउटा सामाजिक अभियन्ता भनिन्छ होइन, उहाँले चाहिँ यो अब कला क्षेत्रमा पनि उहाँ प्रवेश गर्नुभएको छ, एक्टिङ गर्न थाल्नुभयो, गाउन थाल्नुभयो स्टुडियोमा गएर, उहाँले त्यो बोल्नु पऱ्यो नि त, उहाँले मैले बोलेको सुनेन, बोल्नु पऱ्यो।
अब यस्तो हो, म वास्तवमा मिसकल गर्न गएको, साथीहरूसँग चिया खान जान्छु, नक्कली गायक बनाइदिनुहुन्छ।
अब यस्तो
अनि त्यसपछि यसो कुनै साथीभाइको एल्बम चलोस् न त भनेर, जस्तो मेरो आँक्सको छम्बा जो गीत छ त्यसको पनि आफ्नै कथा अन्तर्कथा छ, मधुजीलाई धेरै थाहा छ, उहाँहरूले भिडियो भाइरल गर्नु हो। म वास्तवमा त्यो दिन कुनै पोलिटिकल डिस्कोर्सलाई तयार भएर आएको त एक्सको छम्बा कस्तो लाग्छ भन्नु हो, मैले तात तातो प्रतिक्रिया दिएको, हटकेक भयो। 4 लाख भ्युजको सलामी खाएर कतै थन्किएको अड्किएको त्यो भिडियो हेर्दा हेर्दै हात्ती छिरो पुच्छर अड्किएको टाइपमा अहिले 10 मिलियन अर्थात् 1 करोडको क्लबमा छमछमी नाच्ने तयारी गरिरहेको छ। र अब यहाँ सानो बाबुको कुरा गरौँ, भविष्यमा तपाईँ र मलाई बाबुले धेरै ठुलो यी 12 काकाबा मिलेर मेरो जम्मै पालो मिच्यो भनेर ताईको फोरल्ला जस्तो फोहोर फोहोर गर्नुभएको छ। उहाँको पनि कुरा सुनौ, जहाँसम्म मलाई लाग्छ तपाईँहरूको लागि मैले के भन्नुपर्छ म तयार छु।
हजुर हजुर
तपाईँले विदेशमा बसेर गीत सङ्गीतलाई माया गर्ने गायक, सर्जक तथा सङ्गीतकारहरूलाई सपोर्ट गर्ने हिसाबले बोलिदिनु भएन, उहाँहरूको आवाज उठाइदिनु भएन, उहाँहरूले गर्नुभएको सङ्घर्षको विषयमा तपाईँले बोल्नु भएन भन्ने आरोप लाग्यो।
ठिक छ, अब बोल्छु होइन। आरोप अब कतिपय आरोप सत्य हुन्छन्, कतिपय आरोप मिथ्या झुट्टो हुन्छन्, यसको विषयमा म केही भन्दिनँ। तर यति कुरा हो कि होला मैले त्यतातिर अलिकति ध्यान नदिएको भए अहम म भन्छु, कन्फेसन्स गर्न तयार छु। पुण्य गौतम पाखण्डी छैन, ढाँट छैन, झुट कुरा गर्दैन।
कुरा गर्दैन। एउटा कुरा के भने उहाँहरू विदेशमा बसेर जसरी सङ्गीत सृजना गर्नुभएको छ, गीत लेख्नु भएको छ, गाउनुभएको छ, राम्रो राम्रो गीत सृजना गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। अहिले ग्लोबल दुनियाँ चाहिँ एक हिसाबले डिजिटलाइज्ड भएको छ र उतै गीत राम्रो सृजना गरेर पनि रातारात छाउन सकिन्छ। ओपन ग्याङनाम स्टार भन्ने गीत गाउने गायकले अमेरिकामा बसेर कोरियामा मात्रै होइन, होल वर्ल्डमा ग्लोबल दुनियाँमै एउटा तहल्का मचाउनु भएको पनि तपाईँलाई थाहा छ।
कार्की सिमनजी, म तपाईँलाई अलिकति सोध्न चाहन्छु, जस्तै परदेशमा बसेर पुण्यजीको इन्टरभ्यू हेरिराख्दाखेरि चाहिँ भाइ साथीहरूसँग बिचमा चाहिँ कस्ता खालका कुराहरू हुन्छन्?
हजुर।
उहाँको अन्तर्वार्ता अनेक किसिमका अन्तर्वार्ताहरू आउने गर्दछन् होइन, कतिपय अप्ठ्यारोमा परेका नेपालीहरूलाई उद्धार गर्ने खालका आउँछन्, कतिपय बोल्न आवश्यक नभएको ठाउँमा पनि बोलेको पनि आइराखेका हुन्छन् होइन। कस्तो खालको टिका टिप्पणीहरू गर्नुहुन्छ तपाईँहरूले?
अब हेर्नुहोस्, त्यही हो, अब मान्छेहरूको आफ्नो सोच हुन्छ होइन। अब कसैले उहाँलाई कुन तरिकाले मूल्याङ्कन गर्नुहुन्छ, कसैले अर्कै तरिकाले मूल्याङ्कन गर्नुहुन्छ, हजुर गर्नुहुन्छ होइन।
कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि
अब मैले मूल्याङ्कन गर्दाखेरि अब मैले आफ्नो बारेमा आफ्नो सोच भन्ने हो, मैले आफ्नो मूल्याङ्कन भन्ने हो होइन। अब मैले त अघि नै भनिहालेँ, उहाँको व्यक्तित्व कला, उहाँलाई अघि तपाईँले के के आरोप लाउनुभयो, उहाँले तपाईँतिर फर्काइदिनु भयो, उहाँको त्यो एउटा क्षमता छ त्यो होइन। जसरी केपी ओलीको छ, प्रचण्डको छ, त्यसरी उहाँको छ। उहाँ पनि नेकपाकै अब कुन खेमाको पर्नुभयो थाहा भएन, मलाई त्यो सोध्न पनि मन लागेको थियो
भनेपछि भविष्यमा कुर्सी त्यतै कुर्सी यात्रा तेर्सिन्छ भन्न खोज्नु हो कि क्या?
होइन। मलाई चाहिँ अब त्यो सोध्न पनि मन लागेको थियो, तपाईँले अब कुरा निकालिहालिदिनु भयो होइन। अहिले देश दुईतिर विभाजित छ, नेकपा पनि दुईतिर विभाजित छ, उहाँ कुन खेमातिर पर्नुभयो त्यो मलाई सोध्न मन लागेको थियो।
ए त्यो त मेरो स्पष्ट पहिचान छ, आइडेन्टिफिकेसनको विषयमा चिन्तै नगर्नुहोस्। म श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र प्रचण्डले नेतृत्व गरेको मूलधारको नेपाल कम्युनिस्ट पार्टीमा छु।
माधव प्रचण्ड,
हजुर,
यसमा म मोही माग्ने र ढुङ्गो लुकाउने पाखण्ड र ढोङ प्रदर्शन गर्दिनँ। म गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास होइन।
तपाईँले प्रश्न आइहाल्यो,
जता काफल पाक्छ त्यतै चरी नाच्दैन।
हामी यहाँ छौँ भनेर तपाईँ उफ्रिया त देखाएको छु मैले, पीडितको पक्षमा पनि बोलेको सुनेको छु, तर तपाईँका अध्यक्षज्यूहरू जसलाई तपाईँले सपोर्ट गर्नुभएको छ, जसलाई तपाईँ जितेको हेर्न चाहनुहुन्छ, जसले चाहिँ देश हाँकेको हेर्न चाहनुहुन्छ, उहाँहरू जनताको पिर मर्का अप्ठ्यारोमा सडकमा आउनु भएन, आफ्नो स्वार्थ अनि कुर्सीको लागि सडकमा आउनुभयो भन्ने आरोपलाई चाहिँ कसरी क्लियरिफिकेसन गर्नुहुन्छ तपाईँले?
हजुर, एउटा कुरा के भने तपाईँलाई तपाईँकी परम पूज्य माताज्यूले जन्माउनु भयो, तपाईँलाई मान्छे बनाउनको निम्ति जन्माउनु भयो। भविष्यमा तपाईँ सञ्चारकर्मी, डाक्टर, इन्जिनियर, नेता के के बन्नुहुन्छ। लोकतन्त्रको निम्ति लड्नुको मतलब प्रेस स्वतन्त्रताको निम्ति लड्नु, गरिबको निम्ति लड्नु, इन्साफको निम्ति लड्नु, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा आफूलाई वज्र ठिङ्गा सती साल जस्तो खडा गर्नु हो। त्यस कारणले गर्दाखेरि कमी कमजोरी छैनन् म भन्दिनँ, हर कसैमा छ, तर त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ।
उहाँको चाहिँ एउटा कपिराइट म प्रतिप्रश्न गर्न चाहन्छु उहाँलाई होइन। अहिलेको अवस्थामा केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हटाएर प्रचण्ड या माधव नेपाल आउँदाखेरि चाहिँ देशले, नेपाली जनताले के पाउँछ?
तपाईँको भूमिका खोजेकोमा कुनै अब्जेक्सन त छैन?
अस्कर,
छैन छैन, उहाँले भनेको नो नो नो, प्लिज क्लियर गरिदिनुहोस् उहाँलाई।
Do you have any objection? छैन। ल ल ठिक छ। त्यसो हो भने अब कुर्सीमा पात्रको साटा फेर्ने केही तात्विक भिन्नता हुन्छ र भनेर यहाँले भन्न खोज्नु होला। सवाल कमरेड प्रचण्ड, माधव कुमार नेपालज्यू वा केपी ओलीको होइन। संवैधानिक चिरहरण भएको छ, अलोकतान्त्रिक तरिकाले अहिले संसद विघटन गरिएको छ। संविधानका कुनै पनि धाराले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिँदैन। गैर संवैधानिक ढङ्गले संसद विघटन गरिएको छ भने त्यसलाई पुनर्स्थापित गर्नुपर्छ। हुनसक्छ भोलि अन्डरस्ट्यान्डिङमा हर कोही प्रधानमन्त्री हुनसक्छ वा उहाँकै कन्टिन्युटी हुनसक्छ। नेकपा फुट्छ भनेर कसैले पनि जितौरीको भतेर चलाउनु पर्दैन, किनभने नेकपा एकताबद्ध भएर चुनावमा जान तम तयार छ।
कुन कुरा लिगल इलिगल भन्ने कुरा त अब त्यो मुद्दा चाहिँ अब सर्वोच्च अदालतमा विचाराधीन छ होइन।
केही दिनपछि हुन्छ।
त्यसलाई त अब हामीले अब निर्णय गर्ने अथवा सुनाउने त कुरा भएन बाबु, त्यो कुरा भएन होइन।
बाबु यता यता लिसन केयरफुल्ली, क्यामेरातिर हेर्नु। हात्ती हो के हो थाहा पनि छैन। यहाँ इन्टरभ्यू चल्दै थियो, अचानक यी पानी पोखिया छ, मेरो जिउभरि पानी लाग्ने गरी ड्याङ्ग यहाँ गाग्री ठोक्याएर गए। गाग्री कि अब के अरे त्यो बाल्टी, अनि तथा नाम गाली गरेको छ।
तथा नाम गाली पनि गर्दै गयो नि।
तपाईँहरूको क्यामेरामा पनि होला, अब को हुन् के हुन् थाहा पनि छैन। मुखबाट ह्वास्स मदिराको गन्ध आएको थियो रक्सीको। यो पावन पवित्र पास्पत क्षेत्रमा यस्तो भइरहेको छ, किन भइरहेको छ थाहा छैन। हजुर,
उहाँले चाहिँ एक्कासी पानी लिएर आउनुभयो होइन, पानी चाहिँ तपाईँको पाइन्टमाथि पोख्नुभयो।
त्यति गर्दा पनि सहेरै बसियो होइन त। यो अन्तर्वार्ता चाहिँ हो,
अब पब्लिक फिगर भइसकेपछि इन्टरभ्यूको क्रममा थियौँ हामी, लाइभ चलिरहेको थियो, उहाँ त्यसरी जानु।
पानी यहीँ पोखिएको यहीँ देख्न सकिन्छ होइन, पानी पोखिरहेछ, उहाँ यही बाटो हुँदै चाहिँ जानुभएको हो होइन।
हजुर हजुर।
उहाँले ए सोध्नु पनि भएन क्या हामीसँग।
हजुर, मैले हेरिरहेको छु, मलाई याद छ, म यहाँ छु।
ए हो हो हो,
उहाँ चाहिँ पानी लिएर यता आउनु भएको, बाटो यता बाटो धेरैतिर बाटो छ नि त, तर उहाँले जानी जानी चाहिँ यहाँ आएर ठोकिएर अनि मुख छोड्दै हट भन्दै गएको, मुख छोड्दै हट भन्दै
हेलो,
धेरै पटक
गएको।
म त्यो बिहातिर
चाहिँ उहाँले मुख छरिसकेपछि मात्रै हामीले चाहिँ त्यसको चाहिँ होइन किन छोड्नुभयो भनेर त्यसको प्रश्न चाहिँ सोधेको हो होइन।
प्रतिकार गर्न खोजेको, तर उहाँको चाहिँ मदिरामा चाहिँ उन्माद हुँदो रहेछ, उहाँले चाहिँ मान्नु भएन।
हस् हस्,
प्रहरीसँग सम्पर्क गरेका छौँ र
उहाँले अझै पनि हामीलाई धम्की दिइरहनु भएको छ कि विभिन्न ठाउँमा फोन गरेर विभिन्न चाहिँ आफ्नो उसहरूलाई बोलाउने चाहिँ प्रयास गरिरहनु भएको छ होइन।
उहाँ चाहिँ यहीँ बस्नु हुँदो रहेछ, अब सार्वजनिक स्थानमा बस्नु हुँदो रहेछ,
अब ती भाइ अलि एग्रेसिभ रहेछन्, छाडा शब्द बोल्ने टाइपको रहेछन्।
उहाँ सार्वजनिक स्थानमा बस्नु हुँदो रहेछ।
अब साथीहरूसँग अलिकति त्यस्तै रसाकसी चल्यो।
उहाँको इन्टेन्सन नै त्यो थियो, मैले देखिरहेको छु। उहाँ जानी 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 यो बाटै आएर, यहाँ त बाटो छैन नि त, साँगुरो, यो त बाटो होइन नि त, साँगुरो ठाउँ छ होइन।
होइन, बाटो त धेरै ठाउँमा देख्न सकिन्छ नि सर है। जस्तै उहाँ पानी लिएर यो ठाउँबाट आउँदै हुनुहुन्थ्यो होइन, यो ठाउँबाट आइसकेपछि त यताबाट जान पनि सक्नुहुन्छ उहाँ होइन, यता पनि छ बाटो, यता पनि देख्न सकिन्छ बाटो।
उता पनि छ नि त, उता पनि छ नि त, उहाँ उताबाट जाँदै हुनुहुन्छ होइन,
उहाँले पानी लिएरै आउनु भएको छ कि, उहाँले पानी लिएरै आउनु भएको छ, उहाँ उताबाट जान सक्नु भएको छ होइन। तर यो ठाउँमा आएर हामीलाई एकचोटि नसोधिकन पानी त ल्याउनु भयो होइन, लिएर आएर ठुक्काउँदै पोख्नु भयो, पोखिसक्दा पनि उहाँले रफोट दिँदै जानुभयो कि।
ठोकिँदै जानुभयो, ठोकाउँदै जानु र जानु।
त्यो आपत्तिजनक छ।
यो त एउटा सार्वजनिक ठाउँ हो नि त सर, उहाँको चाहिँ निजी सम्पत्ति त होइन, यो त मन्दिर हो होइन।
फेरि सार्वजनिक मात्रै होइन, यो मन्दिर हो, मन्दिर पावन पवित्र ठाउँ, पाशुपत क्षेत्र, यहाँ मदिरा निषेधित गर्नुपर्छ।
अहिले चाहिँ भाग्यो, फोन गरेपछि भाग्यो,
तर अब हामीले त्यसलाई गम्भीरतापूर्वक विचार गरेका
अब गल्ती त उहाँको त स्वतै गल्ती देखियो, एक त मदिरा उहाँले मदिरा पिउनु भएको छ होइन, रफोट बोल्नु भएको छ।
बेहोसी पो भयो जस्तो लाग्छ मलाई त।
ठिकै छ,
ल ठिक छ, अब यसको विषयमा पछि हामी कुराकानी गरौँला, धेरै महत्त्व दिनु हुँदैन यसलाई।
ठिकै हो, ठिकै छ।
दर्शकवृन्द देखिसक्नु भएको छ, अन्तर्वार्ता चल्दा चल्दै एकजना व्यक्ति रक्सी खाएर अपशब्द बोल्दै हिँडेपछि हामीले नियन्त्रणमा लिनका लागि प्रहरीसँग हारगुहार गरेका छौँ। प्रहरी आउनुहुनेछ र पशुपति क्षेत्र, यो धार्मिक क्षेत्रमा आएर उहाँले बोल्नुभएका ती अपशब्दहरू, ती खराब शब्दहरूलाई चाहिँ उहाँले माफी माग्नुपर्नेछ। हामी त्यो इन्डिङ नभएसम्म उहाँलाई छोड्ने छैनौँ र विशेष गरी अन्तर्वार्ताको क्रममा अलिकति डिस्टर्ब हुन पुग्यो। के भन्नुहुन्छ पुण्यजी, यो जुन हिसाबको हरकत ती व्यक्ति जसले रक्सी खाएर बौलाएको सुरुमा गरेका छन् अथवा जथाभावी गाली गरेका छन्, के भन्नुहुन्छ?
अचम्मै लाग्यो नि, उहाँ ओमनबाट आउनुभएको एकजना देशभक्त व्यक्तित्व, उहाँले भन्नुभयो यो पावन पवित्र क्षेत्र, यो मृगस्थली छेउमा कति राम्रो इन्भाइरोमेन्ट छ, त्यहाँ साधु सन्तहरूको बसोबास छ, भोले बाबाका भक्तहरू छन्, यो राम्रो ठाउँमा गराउनु भनेर हामीले सबैभन्दा पावन पवित्र क्षेत्र चुनेर आएको त यहीँनिर अनि अनेक खालका दुशासनहरू अथवा महिषासुरहरू बस्दा रहेछन् भन्ने पनि लाग्यो। मदिराले धुत भएर यसरी यहाँ देख्नुभयो पानी पोखेको छ र मलाई अब ठोक्क्याउने नियतका साथ तपाईँहरूको क्यामेरालाई पनि हल्लाउने यताउता गर्ने नियतका साथ उनी आए गए। कसका छोरा हुन् कसका नाति हुन् फेरि थाहा पनि छैन, थाहा पत्तो छैन। तपाईँहरूसँग अपशब्द बोले, धन्न मैले त्यहाँ उनलाई उता जानुहोस् भनेर भने उनीहरूले, नत्र तपाईँहरूमाथि हातपात गर्ने सम्भावना थियो। हुन त कसैले पनि हातमा दही जमाएको छैन, त्यसको प्रतिकार हुन्थ्यो होला, तर त्यो राम्रो हुँदैन थियो मेरो विचारमा। र प्रहरीले अब यसको विषयमा केही सोच्ला।
कार्की सिमन सर, के भन्नुहुन्छ यो अन्तर्वार्ताको बिचमा जुन किसिमको हरकत तिनले गरे?
हजुर, धेरै कुराहरू थियो उहाँसँग, अझै धेरै कुराहरू बाँकी थिए होइन, मेरो पनि केही कुरा भन्नु थियो। अब त्यो उहाँको इन्टेन्सन चाहिँ अब नराम्रो नै देखियो।
भन्ने कुरा कति थिए मनैभित्र रहे भने जस्तो पो भयो।
हजुर, अच्छा, उहाँको इन्टेन्सन चाहिँ अब त्यो अब हुन्छ नि, यो क्रमलाई, यो फ्लोलाई भत्काउने नै थियो, रिस्क गरेको जस्तो देखियो होइन। अब हाम्रो पनि एउटा फ्लो, कुराकानीको एउटा फ्लो हुन्छ नि, त्यो पनि रोकियो र एउटा मुड पनि अफ भयो।
बोलौँ।
त्यही भएर विषयान्तर हुन्छ, यो कुरा यहीँ टुङ्ग्याउँ, आजलाई यति नै गरौँ कि भन्ने मेरो चाहना छ।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद,
समय र समाजको लागि धन्यवाद।
हस्।
धेरै धेरै धन्यवाद।